नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। केही दिन यता बाढी, पहिरो, डुबान, कटान तथा प्रकोपजन्य दुर्घटनाका समाचार सामान्य जस्तै बनिरहेका छन्। विभिन्न भागमा बाढी, पहिरो, डुबान र कटान जस्ता प्रकोपजन्य घटनामा 53 जनाभन्दा बढीको ज्यान गइसकेको छ भने 25 भन्दा बढी हराइरहेका छन्। बेपत्ताको अवस्था अज्ञात रहेकाले मृतकको संख्या 6 दर्जनभन्दा बढी पुग्न सक्छ। मानवीय क्षतिका अतिरिक्त करोडौंको भौतिक संरचनामा क्षति पुगेको छ। कैयौं घरबार विहीन भएका छन्। करोडौंको धान बाली तथा मौसमी तरकारीमा क्षति पुगेको छ। अरबौंको भौतिक संरचना बिग्रेको छ। अधिकांश राजमार्ग कटान र डुबानको चपेटामा परेका छन्। अधिकांश पिउने पानीका स्रोतहरू प्रदूषित बनेका छन्। बिरामीको उपचार हुने अस्पताल र सुरक्षा र राहत उद्धारमा खटिने सुरक्षाकर्मीका निवास तथा कार्यालय डुबेका छन्। बजार क्षेत्र पुरै डुबेपछि खाद्यान्न र औषधिको अभाव सुरु भएको छ। यो अवस्था हरेक वर्षायाममा दोहोरिन्छ, तर पनि न राजनैतिक तहबाट दीर्घकालीन विकासका लागि पहल भएको छ, न कूटनीतिक पहल नै सार्थक बनेको छ। त्यसैको परिणाम तराईका जनता फेरि राजनीतिक दुष्चक्रको परिणाम भेलमा डुबेका छन्।
वर्षायाम सुरु भएसँगै नेपालमा पुनः प्राकृतिक प्रकोप र यसका जोखिम दोहोरिन थालेको छ। हरेक वर्ष सामान्य वर्षा सुरु नहुँदै कहर बन्ने यस्ता जोखिम न्यूनीकरणका लागि जनस्तरमै अभियान सुरु भएको एक दशक नाघे पनि विपत्तिको समयमा त्यसको सकारात्मक प्रभाव देखिँदैन। समस्या जिउका त्यौँ छन्। यस्तै विपत्ति र प्रकोप न्यूनीकरणका लागि 2066 सालदेखि नेपालमा प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस समेत मनाइँदै आएको छ। तर आजसम्म आइपुग्दा प्राकृतिक विपत्तिबाट हुने क्षति र जोखिम न्यूनीकरणका क्षेत्रमा सार्थक उपलब्धि हासिल भएको छैन। वर्षेनी बाढी, पहिरो तथा डुबानमा परेर नागरिक मर्ने सिलसिला 20को 19मा झरेको छैन। घटनाका रूपहरू फेरिएका छन्, तर सारमा नागरिक मर्ने र जनधनको नोक्सानी हुने क्रम उस्तै छ। केही दिनदेखिको अविरल वर्षाका कारण तराईका अधिकांश जिल्ला बाढी र डुबानको चपेटामा परेका छन्। बाढी पहिरोका कारण शुक्रबारदेखि आइतबार दिउँसोसम्म 53 जना भन्दा बढीको औपचारिक रूपमा मृत्यु भएको पुष्टि भइसकेको छ। गृह मन्त्रालयले आइतबार दिउँसोसम्म 53 जनाको मृत्यु भएको जनाएको छ र अरू हराइराखेका 2 दर्जनभन्दा बढीको अवस्था अज्ञात छ। बेपत्ता भएकाको समेत सङ्ख्या जोड्ने हो भने यो सङ्ख्या 70 भन्दा माथि पुग्छ। बाढीका कारण तराईका अधिकांश जिल्ला प्रभावित बनेका छन्। भारतसँगको सीमावर्ती क्षेत्रका अधिकांश गाउँ डुबानमा परेका छन्। पूर्वको झापा, मोरङ र सुनसरी तथा कोशी पश्चिमका सप्तरी र सिराहा अत्याधिक डुबानको समस्यामा परेका छन्। डुबानका कारण विराटनगर विमानस्थलबाट नियमित उडान हुन सकिराखेको छैन, जसका कारण हवाई सेवा अस्तव्यस्त भएको छ। सुनसरीको इनरुवा डुबानमा परेको छ। बाढीका कारण सुनसरीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। रौतहटका दक्षिण भेग डुबानमा परेका छन् भने पर्साको वीरगञ्ज लगायतका क्षेत्र डुबानमा परेको 2 नम्बर प्रदेश सरकारले जनाएको छ। डुबानका कारण वीरगञ्ज रक्सौलको जनजीवन पनि अस्तव्यस्त भएको छ। व्यापार व्यवसाय चौपट बनेको छ। केही विद्यालयहरू बन्द गरिएका छन्। बाढीका कारण चितवनको पर्यटकीय क्षेत्र सौराहा समेत अस्तव्यस्त भएको छ। राप्ती र बुढी राप्ती खोलामा आएको बाढी सौराहामा पसेको छ। मकवानपुरको मनहरी क्षेत्र पनि डुबानमा परेको छ र कटान सुरु भएको छ। पश्चिमको दाङ पनि बाढीका कारण अस्तव्यस्त भएको छ। बाँके र बर्दियाका विभिन्न क्षेत्रमा पानी पसेको छ र डुबान सुरु भएको छ।
स्थानीय जनप्रतिनिधिले तराईका यी जिल्लामा विक्रमसम्म 2049 साल यताकै ठूलो बाढी आएको र अधिकांश नदीमा पानीले खतराको सतह पार गरेको बताएका छन्। अत्याधिक पानी भएपछि सप्तकोशीका 56वटै ढोका केही घण्टाका लागि खोल्नु परेको छ। भारतीय दबावका कारण 56वटा ढोका खोलिए पनि तत्काल अन्य ढोका बन्द गरेर आइतबार दिउँसोबाट 30वटा ढोका मात्रै खुल्ला राखिएको छ। बाढी पीडितको राहत र उद्धारका लागि सुरक्षाकर्मीको परिचालन गरिए पनि समस्या परेको छ। डुबानमा परेका क्षेत्रका सर्वसाधारण नागरिक नजिकैको अग्ला अग्ला भवन र संरचनामा बसिराखेका छन्। वृद्ध, बिरामी र बालबालिकामा चिसोको सङ्क्रमण सँगसँगै सुरु भएको छ। तर अस्पतालहरू सबै डुबेका छन्। औषधि र चिकित्सकको समेत अभाव छ। भारतले सीमावर्ती क्षेत्रमा बनाएको बाँधका कारण नेपालतर्फको भूमि हरेक वर्ष यसै गरी डुबानमा पर्दै आएको छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948मा हस्ताक्षर गरेको छ। यद्यपि विश्वव्यापी घोषणापत्र र दैविक प्रकोप उद्धार ऐन 2039ले सुनिश्चित गरेको मानवाधिकार सम्बन्धी न्यूनतम मापदण्ड समेत सरकारले यस्तो समयमा सम्बोधन गर्न सक्दैन। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948को धारा 1 अनुसार प्रत्येक व्यक्तिसँग स्वतन्त्रता तथा खुसी र आनन्दपूर्वक बाँच्न पाउने अधिकार सुरक्षित रहन्छ। यसबाट मुलुकमा जस्तोसुकै सङ्कटकालीन अवस्था आए पनि नागरिकले स्वतन्त्रतापूर्वक जीवन निर्वाह गर्न पाउनुपर्छ र राज्यले त्यसको प्रत्याभूति दिन सक्नुपर्छ भन्ने नै हो। तर राज्यले पर्याप्त पूर्व सतर्कता र तयारी गर्न नसक्दा जिल्ला जिल्लामा मानवीय क्षति र विपत्ति बढिराखेको छ। विपत्तिका समयमा हरेक वर्ष सहयोग परिचालनका लागि तर्जुमा भएका आपतकालीन कार्ययोजना समेत प्रभावहीन देखिन्छन्।
इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5देखि माथि नै गइसकेको अवस्था थियो पानीको चाहिँ लेभल। तर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खर मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ र अहिले चाहिँ लेभल 3मा चाहिँ आइपुगेको अवस्था छ। त्यसैले चाहिँ अब त्यो पनि समन्वयको कुराहरू पनि गरिएको छ र अब आगामी दिनमा पनि अझ बढी चाहिँ वर्षा हुन सक्ने र चाहिँ अझै 2 दिन चाहिँ थप चाहिँ वर्षा हुन सक्ने भन्ने चाहिँ हाम्रो मौसमविदहरूको भनाइलाई समेत चाहिँ हामीले चाहिँ ध्यान दिँदै चाहिँ अगाडि बढ्नुपर्ने कुरालाई त्यहाँ उल्लेख गऱ्यौँ। र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ।
विज्ञहरूका अनुसार समुदायमा आधारित प्रकोप व्यवस्थापन समिति र राज्य संयन्त्रका बीचमा सहकार्यको अभाव खड्किने गरेको छ। प्रकोपजन्य घटनाले वार्षिक अरबौंको भौतिक संरचनामा क्षति पुर्याइराखेको छ भने समुदायमा पुर्याउने जनधनको क्षति, जीविकोपार्जनमा पर्ने असर, विकास निर्माणमा हुने अवरोधको कुनै मूल्य छैन। तथ्याङ्क अनुसार दक्षिण एसियाका विकासशील मुलुकमा करिब 8 करोड मानिस वर्षैपछि विभिन्न प्रकोपबाट यसै गरी प्रभावित हुने गरेका छन्। प्रकोपबाट मृत्यु हुनेको दर पनि हरेक वर्ष बढिराखेको अवस्था छ। नेपालको कुल क्षेत्रफलको 60% भूभाग सधैँ यस्तै प्रकोपको जोखिममा रहेको देखिन्छ र वर्षेनी समान प्रकृतिका विपत्ति र प्रकोपसँग नागरिक यसैगरी जुझ्नु परेको छ। सरकारले प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि गरिराखेको लगानी प्रभावहीन देखिन्छ। मानवीय दृष्टिकोण र मानव अधिकारको मान्यता अनुरूप पीडितले उचित राहत प्राप्त गर्नु र सुरक्षित रूपमा जीवन बिताउन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर प्रकोपका घटनाबाट हिमाल, पहाड, तराई कुनै पनि भूगोल अछुतो रहँदैन। यसमा पनि गरिब, विकासको मूल प्रवाहबाट पछाडि पारिएका समुदाय, महिला, बालबालिका, वृद्धवृद्धा, अशक्त परिवार बढी जोखिममा पर्छन्। प्रकोप सँगसँगै अधिकांश राजमार्गहरू धमाधम बन्द हुन थालेका छन्। समथल जमिनका बस्तीहरू डुबेका छन्। नदी किनार आसपासका बस्ती खाली गराइएको छ। वर्षाले देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। दर्जनौं बस्ती डुबानमा पर्दा सयौं विस्थापित भएका छन्। सयौं यात्रु राजमार्ग क्षेत्रमा अलपत्र परेका छन्। हवाई उडान समेत प्रभावित भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा निरन्तर हुने जनाएको छ।
बाढी र डुबानको कहरमा पर्ने तराईका अधिकांश नदीमा पानीको सतह बढेपछि उच्च सतर्कता अपनाइएको छ। बाढी र डुबानका कारण प्रदेश नम्बर 2 का 8वटै जिल्लाको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। 2 नम्बर प्रदेश प्रहरीका अनुसार प्रदेशमा बाढीका कारण विशेष गरी आइतबार दिउँसोसम्म 11 जनाको मृत्यु भएको छ। रौतहट, सिराहा, पर्सा, बारा, महोत्तरी र धनुषाको जनजीवन अस्तव्यस्त छ। बाढीका कारण हजारौं पशुपन्छी बगेका छन्। करोडौंको अन्नबाली र बन्दोबस्तीको सामान नष्ट भएको छ। 2 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट 58,140 जनालाई उद्धार गरेर सुरक्षित स्थानमा लगिसकिएको छ। यो आइतबार दिउँसोको तथ्याङ्क हो। सबै जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक अगुवाको संयुक्त टोलीले बाढीमा फँसेका तथा डुबानमा परेका मानिसलाई रबर र बोटको प्रयोग गरेर उद्धार गरिराखेका छन् र सामुदायिक विद्यालय र अन्य सामुदायिक स्थलमा लगेर राखिएको छ। रौतहट र महोत्तरी जिल्ला सबैभन्दा बढी प्रभावित भएको 2 नम्बर प्रदेश सरकारले जनाएको छ। कमला नदीमा आएको बाढीका कारण सिराहा नगरपालिकाको 5वटा वडा पुरै डुबेको छ। पर्सामा बाढी र डुबानमा परेका 2500 मानिसलाई उद्धार गरिएको छ। सङ्घीय सरकारसँग समन्वय गरेर विराटनगर विमानस्थलमा अनि काठमाडौँको विमानस्थलमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिए पनि शुक्रबारदेखि नै हेलिकप्टर उडाउन नसकिएको अवस्था छ। मौसमी प्रतिकूलताका कारण हेलिकप्टरबाट उद्धार गर्न सकिराखिएको छैन। प्रदेश सरकारले प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई राहतका लागि सामग्री वितरण गर्न तत्काल 10-10 लाख रुपियाँ निकासा गरिसकेको छ। सङ्घ सरकारले अर्थात् केन्द्र सरकारले तराई मधेसका क्षेत्रमा भारतीय पक्षले बनाएका अग्ला अग्ला बाँध र पूर्वाधारका कारण तराई मधेस डुबेको सन्दर्भमा कूटनीतिक तथा राजनीतिक पहल गर्न सकेको छैन, जसको परिणाम लाखौं लाख नागरिक डुबानको चपेटामा परेका छन्।
दर्शकवृन्द, यो अवस्था अहिले तराईका विभिन्न 14 जिल्लामा अति नै दर्दनाक रूपमा देखिएको छ। विशेष गरी 2 नम्बर प्रदेशको 80% भन्दा बढी क्षेत्रफल अहिले जलमग्न छ र मात्र ज्यान जोगाएर भागेका हजारौं नागरिक बिचल्लीमा परेका छन्। घाँस बाँस र कपास खोसिएको छ। यस्तै समस्याबाट पटक पटक प्रताडित यहाँका नागरिकले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर भ्रमणमा आउँदा नागरिक अभिनन्दनका क्रममा सुनाएका थिए। मोदीले नेपाली समकक्षी केपी शर्मा ओलीको साथमा उभिएर अब तराईका जनता बाढीमा डुब्नुपर्ने अवस्था नआउने उद्घोष गरेका थिए। तर हिउँदयाममा गरेको घोषणा वर्षायाममा आइपुग्दा कार्यान्वयनमा आएन। भारतले कोशी ब्यारेज सहितका सीमा क्षेत्रमा बाँधका ढोका समयमै खोल्न मानेन र फेरि तराईका जिल्लामा उही समस्या दोहोरियो। उता हिमाली तथा पहाडी जिल्लामा भने हिउँदयाममा स्थानीय सरकारले उपभोक्ता समिति मार्फत लाखौं करोडौं खर्च गरेर खनाएको अवैज्ञानिक तथा अव्यवस्थित विकासको परिणाम अहिले पहिरो र कटानको डरलाग्दो समस्या देखिएको छ। थुप्रै बस्ती र हजारौं हेक्टर उर्वर जमिन कटानको जोखिममा छन्। यो अवस्था निम्तनुमा को को जिम्मेवार छन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी वर्षा लागेसँगै मुलुकका विभिन्न भागमा कमजोर सडक पूर्वाधारका कारण भइरहेको सवारी दुर्घटना, सडक पूर्वाधार बनाउने होडका कारण निम्तेको पहिरो र कटानको जोखिम र भारतले सीमा क्षेत्रमा बनाएका मापदण्ड विपरीतका पक्की संरचना र बाँधका कारण डुबेको तराईको समस्या जोडिरहेका छौँ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा सडक पूर्वाधारलाई विकासको मानक मानिन्छ, तर सडक कस्तो खन्ने, सडक कसरी खन्ने, सडक खन्ने मापदण्ड के हुन्छ र सडक खनिसकेपछि अपनाउनु पर्ने सतर्कता र सावधानी के हुन् भन्ने हेक्का नराख्दा धेरै स्थानमा अहिले पहिरोको जोखिम उच्च छ। कैयौं बस्ती पहिरोको सम्मुखमा छन्, तर तराईमा भने भारतको हेपाहा तथा मिचाहा प्रवृत्तिका कारण वर्षेनी औसतमा 12,400 बिघा नेपाली जमिन डुब्दै आएको छ, जहाँ भारतले हिउँदयाममा यही नदी पुरै फर्काएर नेपालतर्फ पानीको हाहाकार सिर्जना गर्छ। सीमावर्ती क्षेत्रमा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत धमाधम 1750 किलोमिटर सडक बनाइरहेको भारतले जताततै सिमानाबाट 8 किलोमिटर दायाँ बायाँ दुई मुलुकको सहमति बिना पक्की पूर्वाधार बनाउन नपाइने अन्तर्राष्ट्रिय मापदण्ड समेत मिचेको छ।
भारतले नेपालको सीमावर्ती क्षेत्रमा विभिन्न संरचनाहरू बनाएको छ अघि। त्यस्ता संरचनामध्येमा लगभग 18वटा संरचना छन्। अब पश्चिमतिरबाट गन्दी गर्दै ल्याउने हो भनेदेखि चाहिँ कञ्चनपुरको टनकपुर बाँध, त्यसपछि आएर कञ्चनपुरकै शारदा ब्यारेज आयो, त्यसपछि आएर कैलाली र बर्दियाभन्दा दक्षिणतर्फको भागमा चाहिँ कैलाशपुरी बाँध, त्यसपछि अझ पूर्वतर्फ लाग्ने हो भनेदेखि चाहिँ हाम्रो बाँके जिल्लामा सटाएर बनाइएको चाहिँ लक्ष्मणपुर ब्यारेज छ। त्योभन्दा अझ पूर्वतर्फ लाग्ने हो भनेदेखि दाङको कोइलाबासा बाँध, अझ पूर्वतर्फ हो भनेदेखि चाहिँ कपिलवस्तुको महली सागर ब्यारेज, यो निकै नामी छ। त्यसभन्दा पूर्वतर्फ रूपन्देहीको रसियावाल खुर्दलोटन लिङ्क बन्ड छ अघि। अनि अथवा त्योभन्दा अझ पूर्व लाग्ने भयो भनेदेखि चाहिँ गण्डक ब्यारेजै भयो। अब गण्डक ब्यारेजबाट पूर्वतर्फ लाग्ने हो भनेदेखि चाहिँ पूर्वी तराईमा चाहिँ खास गरेर रौतहट जिल्लाको दक्षिणतर्फ बैरगनिया रिङ ड्याम भारतले बनाएको छ अघि। त्यसपछि आएर अझ पूर्वतर्फ लाग्ने हो भनेदेखि चाहिँ अब आयो कमला इम्ब्याङ्कमेन्ट, बागमती इम्ब्याङ्कमेन्ट छ र त्योभन्दा पूर्व जाने हो भने कोशी बराजको कुरा आयो। कोशी ब्यारेजबाट अझ पूर्वतर्फ विराटनगरमा जाने हो भने विराटनगरको लुना नदी छेकेर भारतले एउटा इम्ब्याङ्कमेन्ट बनाएको छ। यस्ता संरचनाहरू बनाएका छन्। हेर्नुहोस्, यो संरचना चाहिँ भारतले नेपालको सीमावर्ती क्षेत्रबाट लगभग गरेर 30 मिटरदेखि 3 किलोमिटरसम्मको दूरीमा बनाएको छ। यसरी बनाउँदाखेरि चाहिँ मेरो अध्ययन अनुसार चाहिँ यस्ता 18वटा संरचनाहरूमध्ये 15वटा संरचनाले बर्खायाममा लगभग गरेर 28,400 बिघा जमिन नेपालको डुबाउ हुन्छ बर्खामा। हिउँदोमा पनि डुबान हुन्छ। हेर्नुहोस्, हिउँदोमा त डुबान नहुनु पर्ने हो नि होइन, तर हिउँदोमा पनि 2400 बिघा जति जमिन चाहिँ हिउँदोमा पनि डुबानमा परिराखेको हुन्छ। यस्तो अवस्था छ। यसमध्येमा सबभन्दा ठुलो चाहिँ बाँके जिल्लाभन्दा दक्षिणमा बनाएको लक्ष्मणपुर बाँध। त्यो बाँधसँग कलकलुवा तटबन्ध 22 किलोमिटर लामो कलकलुवा तटबन्ध बनाएको छ। त्यो कलकलुवा तटबन्ध बनाउनाले नेपालबाट बगेर भारततर्फ जाने नदी गन्धेरी नदी, होलिया नदीको प्राकृतिक बहाव रोकिनाका कारणले गर्दाखेरि अहिले हाम्रो नेपालको नरैनापुर गाविसको लगभग 7वटा वडा जति चाहिँ अहिले जलमग्न हुन पुगेको छ। हेर्नुहोस्, यो सबभन्दा ठुलो कुरो। अर्को कपिलवस्तु दक्षिणको महलीसागर बाँध, महलीसागर बाँधले पनि लगभग गरेर बर्खाको बेलामा 1500 बिघा जति डुबानमा पार्छ। हिउँदोमा यसमा चाहिँ हेर्नुहोस्, अब लगभग 250 बिघा चाहिँ हिउँदोमा पनि डुबानमा पर्छ। यो चाहिँ अब महलीसागर बाँधले यस्तो अवस्था रहेको छ हेर्नुहोस्। र अहिले पनि हेर्नुहोस्, लगातार वर्षा भइसकेको हुनाले गर्दाखेरि नेपालको हाम्रो तराईका 15वटा जिल्ला डुबान पीडित जलमग्न अवस्थामा छ। सिमाना नै जल सिमानामा, जमिन सिमाना जल सिमानामा परिणत भएर आइरहेछ। बनिसकेको संरचनाहरूमा चाहिँ नेपालबाट बगेर जाने पानीलाई प्रशस्त मात्रामा निकास दिनको निमित्त कलभर्ट इत्यादि आउटलेटहरू चाहिँ निर्माण गर्नुपर्छ। जस्तो भनौँ, भारतले नेपालको सिमानामा सटाएर लगभग गरेर पूर्वदेखि पश्चिमसम्म 1750 किलोमिटर लामो हाइवे बनाइराखेको छ। त्यो हाइवे चाहिँ 10 फिट अल्गो 90 फिट जति चौडा हाइवे बनाइराखेको छ। त्यो हाइवेले पनि ड्यामको काम गरेको छ, नेपालबाट बगेर जाने पानी चाहिँ अवरुद्ध गरेको छ। अब त्यस्तोमा प्रशस्त मात्रामा कलभर्टहरू हाल्नु पर्यो, एउटा उपाय। दोस्रो उपाय चाहिँ अब जस्तो भनौँ, अब हाम्रो बाँकेभन्दा दक्षिणतर्फको लक्ष्मणपुर ब्यारेज बर्खाको बेलामा लक्ष्मणपुर ब्यारेजका 17वटा ढोकाहरू छन्, ती 17वटा ढोकाहरू नै खोलिनुपर्छ। खोलियो भनेदेखि चाहिँ अनि नेपालमा डुबानमा परिणत हुँदैन। अब कोशी ब्यारेजको कुरा आएको छैन। कोशी ब्यारेज 56 ढोके कोशी ब्यारेज छ। त्यो 56 ढोके कोशी ब्यारेजमा अधिकांश ढोका जहिले पनि बन्द हुन्छ। हिजो आज पनि बन्द नै थियो, तर अब हिजोको र अस्तिको बाढीले गर्दाखेरि 56 मध्येमा लगभग गरेर 45वटा जति ढोका अहिले खोलिएको छ अघि। अब निराकरण भनेको छ यसरी भारतले बनाएको बराजको ढोका प्रशस्त मात्रामा खोलिदिएर नेपालबाट बगेर जाने पानीको निकास गरिदियो भनेदेखि चाहिँ यो समस्या समाधान हुन्छ।
पानीको बहाव जमिनको उच्च भागबाट तल्लो भागमा बग्दै जान्छ। यो प्राकृतिक बहाव रोक्दा विपत्ति निम्तिन्छ, जुन वर्षौंदेखि नेपाल भारत सीमा क्षेत्रमा भइरहेको छ। कैलालीको कैलाशपुरी बाँध, कञ्चनपुरको शारदा र टनकपुर, बाँकेको लक्ष्मणपुर बाँध र 22 किलोमिटर लामो कलकलवा तटबन्ध, कपिलवस्तुको महलीसागर, नवलपरासीको गण्डक, रौतहटको बैदगढिया, रूपन्देहीको रसियन खुर्दालोटन र डन्डा बाँध तराईको डुबानको कारण हुन्। भारतले मिचाहा प्रवृत्ति तथा पुरानै बाँध मर्मतका नाममा दुई देशीय सन्धि र 10 गजाको नियम विपरीत लाल बकैया र बागमतीको पानीको बहाव रोक्ने ढङ्गले बाँध बनाउँदा रौतहट, सिराहा तथा धनुषा डुबेको छ। मोरङ, सुनसरी, विराटनगरको अवस्था उस्तै छ। तराई जलमग्न बन्दा पहाडी जिल्लामा पहिरोले त्राही त्राही बनाएको छ। मुख्य रूपमा पहाडी जिल्लामा बिरुवाको अन्धाधुन्द फडानी र मानवद्वारा निर्मित सडक तथा पक्की पूर्वाधारका कारण पहिरोको जोखिम बढी दोहोरिएको हो। यसबाहेक अतिवृष्टि, भूकम्प आदिका कारणले पनि पहिरो जाने क्रम बढेको भूवैज्ञानिकहरूको निष्कर्ष छ। जलवायु परिवर्तनका कारण वर्षेनी प्राकृतिक प्रकोपका स्वरूप फरक फरक रूपमा बढिरहेको सन्दर्भमा सबैभन्दा बढी जोखिमयुक्त बनिरहेको पहिरोको सन्दर्भमा भने मानवीय सचेतना महत्त्वपूर्ण हुन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।